हेलो नमस्ते सबैजना, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। फेरि पनि यो चाहिँ मैले किन भिडियो खोलेँ भने म चाहिँ फेरि रिजन अनुसार मात्र भिडियो खोल्ने गरेको, त्यही भएर फुल कम्प्लिट डे चाहिँ म देखाउन सक्दिनँ, किनकि फुल कम्प्लिट डे मेरो टाइमै भ्याउँदैन क्या। त्यही भएर आज चाहिँ किन गरेँ भन्दा म चाहिँ क्या यहाँ आएको एउटा ठाउँमा आएको थिएँ हाम्रो रोशन दाईको, अनि यहाँ यस्तो दामी रहेछ क्या, फुल अन भाइबको क्या, टक्कसँग बागमतीको याद आइदिरहेको, बागमतीको बगर टक्क घाम लागिरहेछ होइन। वाह हेभी यो हो नि त दिन दिन यस्तो पनि रहेछ छुटिएर पनि। यिनीहरूले यार कस्तो बेहोरै नभएको, त्यत्रो घुम्ने ठाउँ हुँदा हुँदै घुमेको कस्तो दामी रहेछ यार। अबको यो आँख्यो भन्नेमा चाहिँ यस्तो हुन्छ, पर देखिरहेको छ नि यो कलरहरू रुखहरूको ठ्याक्क चेन्ज हुन्छ। अनि यो पछि अर्को भिडियो नयाँ आएछ भने आयो, आएन भने चाहिँ फेरि फुल अ डेवाला भ्लग आउँछ है फेरि, त्यस्तो गर्दैछु म। त्यही हो, त्यतिखेर चाहिँ एउटा ठाउँमा जानुपर्ने छ होइन, जाने भयो एउटा ठाउँमा जाने, के हो त जाने हो, टक्क किमोनी लाउने, किमोनो रे किमोनो, ओइ किमोनी कि किमोनो रे, किमोनी लाउने, अनि त्यसपछि टक्कसँग घुम्ने खाले प्लान छ। अब त्यो के हुन्छ हेरौँ है, त्यो चाहिँ अर्को हप्तातिर छ, त्यसलाई मिलाएर यताउति गरेर हाल्छु है त म। अहिले चाहिँ टक्कसँग लिटरली यार नेपालकै याद आयो अरे घाँस त, आम्बो। ल हेर यिनीहरू अर्को भर्खर न्युली भ्लगर्स आएको छ, पानीको हेरौँ त। नेपालको ठ्याक्कै यस्तै खोलामा बिस्तारै म बसेको टक्क याद आइदियो। ओह डम्बु डाँडाको फुल होइन, कस्तो दामी छ त भिलेज त। ओहो टक्क। स्वागत छ तपाईँहरूलाई फेरि अर्को भिडियोमा होइन, अहिलेको भिडियोमा। अनि आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि हामी चाहिँ आङदुङ ग्रुपको रेस्टुरेन्टमा छौँ, जुन चाहिँ हाम्रो रोशन दाईकै पार्टनरको उयो हो।
कहाँ 3200।
अनि हामी चाहिँ यस्तो ठाउँमा छौँ आज, यस्तो ठाउँमा छ। अनि आज चाहिँ हामी मुकबाङ गर्नु लागेको हो। मुकबाङको भिडियो चाहिँ छुट्टै आउँछ। अनि यहाँ चाहिँ बुढा र बुढी बाँच्दैछ, के गर्ने कसो गर्ने भनेर आत्तिरहेछन्। हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ है। यो ओसाकाको अनसर्टिफाइड सेफ टप सेफ भनेको चाहिँ को भन्दाखेरि एकछिन नजिकबाटै देखाउँछु ल, खै यता हेर्नु त।
Yeah, it's me, CJ.
अनि अर्को A1 spice mart को तेन्चो नामको, अनि अर्को छ यहाँ कार्की।
Larki, Larki.
हाम्रो चाहिँ भाउजू यता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सञ्जय सरको मिसेस हुनुहुन्छ, Mrs Kumal, mister and Mrs Kumal भनेर। ओइ शर्माजीका बेटी भनेर जस्तै सुन्छ त धनी मान्छेहरूको त मिस्टर एन्ड मिसेस कुमाल गर्दाखेरि त यार। ओइ कार्की के जस्तो लाग्यो, भर्खरै रियलाइज भयो क्या मलाई त। मिस्टर एन्ड मिसेस कार्की, मजा आयो, मजा आयो भन त, मजा आयो।
अलिकति आएन।
मिस्टर एन्ड मिसेस कुमाल, शर्माजीकी बेटी। ल आज चाहिँ मुकबाङ हो। अनि यहाँ चाहिँ यो चाहिँ नयाँ रेस्टुरेन्ट हो, अहिले ओपनिङ भएको छैन कि। अनि यहाँ चाहिँ सञ्जय अहिले सञ्जयको निवास छ, अनि त्यही भएर आज चाहिँ सञ्जयको निवासलाई अलिक सदुपयोग गरौँ। अनि कस्तो हुन्छ नि, अनि खोल्दैछ भनेर उयो गर्ने। यो चाहिँ कहाँ छ, यो रेस्टुरेन्ट चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको होइन स्टेसन हाचुसिबाबाट 16 मिनट हिँडेर छ।
नाका
अनि यहाँ चाहिँ कस्तो भन्दाखेरि तपाईँको तल बार छ, यो चाहिँ तपाईँको बार्बिक्यू भयो यति चाहिँ। अनि अन्डरग्राउन्डमा चाहिँ खाराओके पनि छ। अनि खाराओकेमा चाहिँ अब आज हामी बेल्ट गेम पनि खेल्छ। हामी म सबै छुट्टा छुट्टै खेल्छु, भ्लग एउटा आउँछ, कुनै कन्टेन्ट छुट्टै आउँछ। म चाहिँ त्यसरी छुट्याउने गरेर आजकल त्यसरी सोचिरहेको छु, किनकि सबै एकै ठाउँ भयो भने मान्छेलाई हेर्नलाई स्पेसिफिक हेर्नलाई मजा आउँदैन नि त। बेल्ट गेम हेर्न बेल्ट गेम मात्रै हेर्नु मजा लाग्छ, मुकबाङ हेर्न मुकबाङ, भ्लग हेर्न भ्लग। मैले चाहिँ त्यो क्याटेगोरी छुट्याएको छु कि। अब चाहिँ भिडियो लगातार चाहिँ भन्दिनँ, सक्दो चाहिँ म हाल्नु ट्राई गर्छु। अब कस्तो भन्दाखेरि अहिले कामले भ्याइँदैन, अब अहिले एकछिन बस्यो भने भोज चाहिँ निदाइदिन्छु कि म, त्यस्तो हुन्छ क्या आजकल गलेर के भन्नु, गएको चाहिँ लाइफ यस्तै छ होइन, गाह्रो छ। अब जापानमा पैसा पनि कमाउनै पऱ्यो, गएको फिटिर्नै पऱ्यो, काम पनि गर्नै पऱ्यो, स्कुल गएर पढ्नु पनि पऱ्यो होइन, बच्चा जस्तो, त्यही भएर गाह्रो छ। अनि त्यही भएर त्यसलाई मिलाएर समेटेर युट्युब पनि गर्ने भन्ने कुराले अस्तिदेखि गर्ने भनेको खासमा चाहिँ ल मिलाएर मिलाएर गर्ने, मिलाएर गर्ने मिलाएर गर्ने सोचेको। अब लास्टमा कस्तो हुन्छ नि, हाम्रो भेनाले भनेको चाहिँ तिमीहरू बाहिर ननिस्केसम्म कहिले ठोकिँदैन, तिमीहरू ठोकिँदा बाहिर निस्किनु, त्यही भएर तिमीहरू बाहिर निस्क पहिला भनेर मैले चाहिँ त्यो सोचेर मैले भ्लग स्टार्ट गरेर खिचेको खिचेको छु, चाहे त्यो कम्प्लिट होस् या इन्कम्प्लिट, मैले खिचेको खिचेको छु। त्यही भएर अब चाहिँ भ्लगिङ लाइफ सुरु भइसक्यो। हप्तामा एउटा मिनिमम पनि एउटा त हाल्छु हाल्छु भनेर मैले त्यो सोचेको छु। मैले आजदेखि सुरु गरेको छु, त्यो कमिटमेन्ट गरेको छु। डेली हाल्दिनँ, ए डेली हाल्छु भन्दिनँ, तर आउनु चाहिँ आउँछ, हप्तामा एउटा चाहिँ आउँछ आउँछ। स्पेसिफिक डे चाहिँ म अहिले तोक्दिनँ, किनकि कुन टाइममा कसरी गर्ने भनेर थाहा हुँदैन। किन अब कहिलेकाहीँ म चाहिँ फेरि एक दिन काम गर्छु, एक दिन काम गर्दिनँ, एक दिन काम गर्छु, एक दिन काम गर्दिनँ, बेलुका बिहान चाहिँ डेली गर्छु। अनि त्यही भएर कहिले गलिन्छ कहिले के हुन्छ थाहा हुँदैन नि त। अनि त्यही भएर कहिले के हुन्छ भनेर हप्तामा एकचोटि चाहिँ हाल्छु। अनि मेरो चाहिँ स्याटरडे चाहिँ बिहान मात्र काम हो, बेलुका काम हुँदैन, सन्डे नै काम हुँदैन। अनि आज चाहिँ म चाहिँ सधैँ के गर्ने भनेको छु भन्दाखेरि शनिबार चाहिँ सुट गर्ने, शनिबार आइतबार, अनि अरू दिन एक दिन काम गरेर त्यो गर्छु, किनभने शनिबार सुट गरेर सब सकाउँछु, आइतबार एडिट गर्छु। त्यो सोचिरहेको छु। अब सक्दो मैले चाहिँ दाइको च्यानललाई फुल युटिलाइज गर्ने सोचिरहेको छु। अनि हाम्रो मेम्बरमा चाहिँ अहिले हामी 5जना छौँ। हाम्रो यहाँ हाम्रो मिस्टर कार्की सर, अनि हाम्रो मिस्टर कुमार सर, अनि अर्को हाम्रो मिस्टर गर्बुजा छ, गर्बुजा के अरे, ए होइन गर्बुजा के अरे, the mister खरबुजा।
खरबुजा, खरबुजा, खरबुजा हो क्या उनको नामै अब खरबुजा।
अनि हाम्रो दामु के हो, दामु के हो,
दामुको हाम्रो
अनि मिस्टर दामु शर्मा है, ओ मिस्टर दामु शर्मा जो चाहिँ गाडीको सब हो।
प्योर
अनि हामी 5जना मिलेर गर्दैछौँ। तर 5जनाको छुट्टी चाहिँ एकदम नमिल्नेको कारणले आज चाहिँ 3जना मात्र छौँ। हाम्रो गर्बुजा सर चाहिँ, खरबुजा सर चाहिँ मिसनमा हुनुहुन्छ, उहाँ छुट्टीमा हुनुहुन्छ, तर टाइम भोलि बिहानै काम हुन्छ।
खरबुजा चाहिँ मिसन केमा हुनुहुन्छ एकदम
अब यस्तो हुन्छ क्या, टाइम नमिलेर अस्ति दसैँ तिहारभन्दा अगाडिदेखि प्लान गरेको हामीले सबै जे जे गर्ने भनेर सब प्लान गरेको, दसैँपछि गर्ने भनेको दसैँ सकेपछि केटाहरूले दसैँ तिहारको बिदा लिएर दसैँ तिहारपछि बिदै नमिलेर गाह्रो भएर मिलाएको छैन।
सबैले कालो मान्छेले गर्दा यस्तो भएको।
अब त्यो धेरै पछि बोलेर मुखै दुख्यो क्या। अब चाहिँ सब चिज गरेर गरेर अगाडि बढ्ने सोचिरहेको छु। अब यस्तै हो। अब दाइको नि, दाइले नि अब खासै भिडियो खिच्न भ्याउँदैन कि भ्याउँछ भ्याउँदैन त्यो दाइलाई थाहा छ होला। दाइ र मेरो पनि खासै उयो भेट हुँदैन। म कामबाट आउँदा दाइ खाना पकाएर खाएर सुतिसकेको हुन्छ, म आयो खायो उयो गरेर। पहिला दाइ बिजी हुन्थ्यो, अहिले म बिजी भएको छु कि। पहिला दाइको धेरै काम थियो, मेरो थोरै काम थियो। अहिले मेरो धेरै काम छ, दाइको अलिकति थोरै काम छ। अनि त्यही भएर भ्लगिङ अब लगभग लगभग सक्दो मैले नै धेरै खिच्छु होला, किनकि केटाहरू पनि छ, अनि केटाहरूलाई सबलाई युटिलाइज गरेर टक्क मिलाएर सब मजाले एउटा कस्तो हुन्छ सबैको कन्ट्रिब्युसन पनि होस्, केटाहरूको लागि पनि काम होस् एउटा केही। अब भिडियो बनाएर के गरेर चाहिँ यस्तो हुन्छ केटाहरू चाहिँ।
जादुकर
ल ल ल यता हेर, यता हेर न। केटाहरू चाहिँ यस्तै छ। त्यही भएर मैले केटाहरूलाई चाहिँ अब केटाहरू क्यारेक्टरको छ क्या फेरि सबजना। अब हाम्रो मिस्टर कार्कीको आफ्नै क्यारेक्टर छ, हाम्रो मिस्टर कुमारको अर्कै क्यारेक्टर छ, हाम्रो खरबुजा मिस्टर खरबुजा सर, हाम्रो मिस्टर शर्मा सर, अनि मिस्टर अम्बुले सरको नि छुट्टै क्यारेक्टर छ। सबको अजुबै अजुबा छ कि, म एउटा अजुबा भयो भने यहाँ अर्को अजुबा छ। त्यो हो भ्लग चाहिँ, भ्लग लाइफ चाहिँ सुरु भइसक्यो। भ्लग लाइफ भन्दा नि इन्टरटेनमेन्ट पार्ट चाहिँ मेरो लाइफको सुरु भइसक्यो। केटाहरू पनि अब काम गर्दा सबजना फेरि ऊ पनि साकाइजिन हो, साकाइजिन भने चाहिँ ऊ पनि वर्किङ लगाएको, ऊ पनि वर्किङ लगाएको, अरू दुईजना पनि वर्किङ लगाएको, म एउटा मात्र गएको थिएँ हो होइन। त्यही भएर केटाहरूले मलाई हेप्छ पनि गएको से भनेर, तर केही छैन, ठिक छ, म गएको से नै हो, गएको सेलाई गएको से भन्ने जस्तै हो। त्यो क्यारेक्टरलाई चाहिँ मैले चाहिँ यस्तो अब कस्तो भने इन्टरटेनमेन्ट लाग्छ मलाई। अब इनसाइड जोकहरू पनि हुन्छ नि त हाम्रो केटा केटाहरू बिचमा, अब त्यो जोक पनि बाहिर निकाल्दै जान्छु, सबजनाले नै इन्टरटेन गर्नु हुन्छ बुझोस् भनेर।
त्यो बजेर आयो, त्यो बजेर आयो गाडी
यस्तो गरेर चाहिँ डिस्टर्ब जान जान डिस्टर्ब गरिरहेको छ कि, थाहा छ मलाई, त्यो पनि ठिकै छ। अब गर्छु। अब त्यही हो मेरो भनाइ चाहिँ, अब इन्टरटेनमेन्ट लाइफ सुरु भइसक्यो है त गाइजहरू। एकछिन ढल्किदिनु पऱ्यो यार। आया के हो
हेर न, बहुत ट्राई गर्छ है।
यस्तो अवस्था तपाईँको चाहिँ अनुहारै देखेन अनि। ए बिचमा आउ न, अझ अझ यता राइटमा, त्यसरी,
नमस्ते। आयो गाह्रो हुँदो रहेछ।
यस्तो छ। ल लाइफमा चाहिँ यस्तै कमी, हाँस्नुकै लागि कमी हुन्छ, किन काम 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 गरेर काममा सिरियस भइन्छ।
अनि यो काममा चाहिँ सिरियस भएन, पैसा कमाउने काममा मात्र सिरियस भयो। इन्टरटेनमेन्ट लाइफमा आफूलाई र हेर्ने मान्छेलाई नि कम भयो क्या, त्यही भएर पनि हो मैले भ्लगै नखिचेको के। लिटरली मैले क्यामेरै खोल्दा थिएन, आजदेखि चाहिँ वाइल्डै खोलिदिएको छु। मन लागि खोलिदिन्छु, मन लागि खोलिदिन्छु भइरहेको थियो नि त पहिलातिर। अनि अहिले चाहिँ कस्तो मन लागोस् नलागोस् थाहा भएन, केही देखेँ कि निकालिहाल्ने, किनकि भेनाले भनेर चाहिँ ठोकिनु पऱ्यो नि त, त्यो ठोकिनुलाई त क्यामेरा खोल्नु पऱ्यो, मैले भ्लग बनाउनुलाई क्यामेरा नखिँदैन भिडियो बन्दैन, त्यही भएर चाहिँ अब चाहिँ सुरु भइसक्यो है त। ल अब यति नै हो, अहिले एकछिन के भयो भने देखाउँछु च्याट्टसँग हुन्छ है त। हेर एक्लै खाने सोध्दैन पनि, हेर हेर्न सोध्दैन पनि।
खाना नि यति धेरै खाइसक्यो कि होइन,
त्यही भने है, चाख्नेको नाममा कत्रो खाएको हेर न, हेर न, भन्दैन पनि सोध्दैन पनि, एकचोटि
नयाँ किनेर ल्यायो क्या त्यो, यस्तो नयाँ नयाँ त्यो यस्तो आज नयाँ लिएर आयो क्या नयाँ।
त्यही भएर छ है। हेर न, अझ बोलेको पनि छैन कि।
अस्ति अहिले अघि नै तिमीले भिडियो अझै उता बाहिर थियो नि, त्यतिखेर झन् कति खाएको।
हो कत्रो खाएर ल हेर न, बोलेको पनि छैन हौ अहिलेसम्म। हेर न खाएर, हेर न, म निली पनि सक्यो, हेर न मुख चलाएको छैन त्यहाँ, ऊ हेर पाप पराएको कस्तो छ नि है बनाउने भनेको है। हेर्दै हेर हामीलाई त पाहुनालाई चाख्नु पनि भन्दैन, के पनि भन्दैन यार, के हो यो? हेर न ल।
सर हामी पनि चाख्न पाउँछ कि के हो?
वाह,
वाह! Oh no! वाह! वाह! वाह!
ठगाएको ठगाएको।
ओइ मिठो खाएर हेर न।
वाह गर्नु, वाह गर्नु।
टाउकै दुख्यो अयो। यता हेरेर गर न फेरि। One more time, one more time. यार
टेन्टबाट चाहिँ आएन त्यत्रो।
कस्तो तातो यार, कस्तो तातो बनाऊ र। ओ भनेको यस्तो कसरी बनाउनु यार, खाँदैन म यहाँ कसम, खाँदैन। कस्तो तातो बना, कस्तो तातो बना है न, यस्तो कसरी बनाउँछ ल भन त।
त्यही भने है,
ग्यासमा बनाइस् के हो भाइ तैँले त?
यस्तै हो।
हामी पनि जन्मेदेखि कति खायौँ है, अहिलेसम्म यस्तो कहिले खाँदैन तातो है, हो कि नभन्नु यार।
अब कालीले त खाने बेला भएछ हो,
मैले खाइहाल्नु पर्छ, फेरि नि खाइदिन्छु। तातो हेर्नु साथीहरू, तातो भयो नि खाना त्यस्तो नखाए पनि गर्नुपर्छ कि फेरि, हो कि नत्र फेरि यहाँ केटाहरू ला धराइन्छ।
भ्याइदिइहाल्छ है।
मिठो छ। केटाहरू कमेडी यार सबैजना। गुड। ल त्यही हो, आज चाहिँ अब सबै रेडी भइसक्यो। रेडी चाहिँ के के हो भने म देखाउँछु है त तपाईँहरूलाई। यो चाहिँ बिरोल टाइपमा देखाउँछु है त। ल बिरोल स्टार्ट। त्यो दिन चाहिँ सानो मुकबाङ, ए के अरे सानो बिरोल। अब चाहिँ हामी यहाँ सेट गर्दैछौँ। अब यो गरेपछि अब हाम्रो मुकबाङ सुरु भयो। अब यो पछि बाँकी भिडियो चाहिँ अर्को उसमा आउँछ, यो छुट्टै आउँछ है त।
सब मैले बनाऊ है, यो सब मैले बनाऊ।
के भन्यो?
मेरो सब काम सकिएको छ होइन, यो पनि बनाएँ, यो पनि बनाएँ, यो पनि बनाएँ। अब जस्ट एउटा यो प्युरी काट्न बाँकी छ। ठ्याक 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 ठ्याक।
यसलाई भन्छ काम गर्ने कालो, मकै खाने भालु।
अब होइन यति काम गरेपछि सबै काम सकिन्छ।
यस्तो छ,
केटाहरू कस्तो हुन्छ अनि टक्क भन है।
यस्तै छ। ल अब चाहिँ यहाँ सेट गर्छ, अब क्यामेरा सेट गरेर यो गरिहाल्छ है त। ल त्यही हो, आजको भिडियो चाहिँ यति नै रहन्छ होइन। अनि यो पछि चाहिँ त्यही हो, हामीले मुकबाङ सुकबाङ पनि गरिसक्यो होइन। अनि त्यो मुकबाङ भिडियो चाहिँ अलिक पछि आउँछ होइन, पछि आउँछ भने यो पछि आउँछ, अलिक पछि नआउने यो पछि आउँछ, यो पनि छिटै आउँछ, किनकि सबै सकाइदिन्छु।
अनि त्यही हो, मुकबाङको लागि चाहिँ मैले चाहिँ यो केटाहरूलाई यसो देखाएको कस्तो क्यारेक्टर छ भनेर। हामी फेरि मुकबाङ पनि तिनजना हो। त्यही हो, अहिलेसम्म हेरिदिनु भयो, उयो गरिदिनु भयो होइन, त्यसको लागि धन्यवाद। अनि त्यही हो, आजको लागि चाहिँ यति नै छ। अनि अहिले चाहिँ म यहाँ हाम्रो यहाँ रोशन दाई पसलमा, अनि हाम्रो टेन्ट चाहिँ त्यहाँ छ। त्यही हो, यहाँ आएको छु। अनि अब त्यही हो, अब घर जाने, अब सकिने, अब त्यही हो। बेल्ट गेम चाहिँ के भयो भन्दाखेरि त्यो दिन अलिक मुकबाङले धेरै टाइम खायो अनि रात पनि पऱ्यो, अनि त्यही भएर भ्याएन। अनि अब बेल्ट गेम मुकबाङ पछि सायद लगभग बेल्ट गेम होइन किमोनो लगाएको आउँछ, त्यसपछि बेल्ट गेमको आउँछ है त। त्यसरी सर बनाउँदै लाग्छु भिडियो चाहिँ आउनु चाहिँ आउँछ, चिन्ता नगर्नु होला है। यति भन्दै सबजनालाई जय नेपाल।